आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल कन्या राशिको बारेमा चर्चा गर्छौँ। उसो त कन्या राशि हुने व्यक्तिहरूको लागि 2083 साल कस्तो छ तपाईको बाझमा हामी प्रस्तुत गर्छौँ र तपाईहरुलाई म एउटा के विश्वस्त दिलाउन चाहन्छु भन्दाखेरि यो हामीले जुन प्रस्तुत गर्ने भिडियो भनेको अन्तिमसम्म हेर्नुभयो भने 83 साल कस्तो छ सबै कुराहरू यथार्थ वास्तविकताहरू तपाईले बुझ्न सक्नुहुन्छ। किन भनेपछि हामीसँग हिमाल पञ्चाङ्ग, यो सूर्य पञ्चाङ्ग छ। सूर्य पञ्चाङ्गले 2083 सालमा लेखेको राशिफल यो हामीले प्रस्तुत गर्छौँ, किनभने आधिकारिक राशिफल सूर्य पञ्चाङ्गको पनि तपाईको माझमा प्रस्तुत गर्छौँ। त्यसैगरी हामीसँग अर्को पञ्चाङ्ग छ कश्यप पञ्चाङ्ग। यो पञ्चाङ्गले तपाईको 2083 सालमा लेखेको राशिफलको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी हामीसँग अर्को पञ्चाङ्ग रहेको छ हिमाल पञ्चाङ्ग। यो पञ्चाङ्गले पनि तपाईको 2083 सालमा प्रस्तुत गरेको राशिफल जानकारी दिन्छौँ। यति धेरै पञ्चाङ्गहरूले लेखेको राशिफल सुन्नुभयो भने कुन कुन क्षेत्रमा राम्रो, कुन क्षेत्रमा नराम्रो, 83 साल कस्तो छ सबै कुराहरू जानिहाल्नुहुन्छ। त्यसपछि अर्को कुरा, मैले तपाईलाई उदाहरणसहित कन्या राशिको यो कुण्डली गोचरीय आकाशमा घुमिरहेका ग्रहको आधारमा तपाईको भविष्यवाणी सर बुझाएर तपाईलाई जानकारी दिनेछु। र 2083 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि कुन कुन व्यापार व्यवसायहरू शुभ हुन्छन् त, तपाईले गर्न सक्ने व्यवसायको बारेमा पनि जानकारी दिनेछु। त्यसैले त्यो कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। 83 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँग नराम्रो, शुभ रङ, शुभ बार, शुभ दिशा, अशुभ बार, अशुभ दिशा, शुभ अङ्क, अशुभ अङ्क र शुभ देवता, यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैले आजको यो भिडियो घरको काम गर्दै ध्यान दिएर भए पनि तपाईले अन्तिमसम्म सुन्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र सबै कुराहरू जान्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यो वाट्सएप नम्बर हो, म्यासेज गर्नुहोस् वाट्सएप नम्बरमा अथवा डाइरेक्ट फोन गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्। र निरन्तर रूपमा कन्या राशिको बारेमा हामी राशिफल राखिरहनेछौँ, अन्य कुराहरू अपडेट गर्छौँ। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गरेर बस्नुभयो भने नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन विक्रम सम्वत 2083 साल वार्षिक राशिफल कन्या राशिको बारेमा चर्चा गर्छु। तपाईको लागि सबभन्दा पहिलो कुरा, हामी बृहस्पति ग्रह कर्मस्थानमा रहनुहुन्छ। बृहस्पति ग्रह एउटा देवताको कारक ग्रह हो, धार्मिक तथा आध्यात्मिक ग्रह हो, बौद्धिकताको ग्रह हो, गुरु मानिजन आदि व्यक्तित्वको प्रतिनिधित्व गर्ने ग्रह पनि हो। जब कर्मस्थानमा तपाईको बृहस्पति ग्रह बसेको छ 2083 सालमा धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईको अवश्य मन जानेछ। कन्या राशिको तपाईको घरमा कुनै पनि माङ्गलिक कार्यहरू हुन्छन्, किनभने बृहस्पति ग्रहको पूर्ण दृष्टि तपाईको घरमा छ। कन्या राशिको 2083 सालमा घरमा माङ्गलिक कार्य हुन्छ, शुभ कार्यहरू हुन्छ, त्यो चाहिँ सकारात्मक ऊर्जाहरू देखिन्छ। बृहस्पति ग्रह आफैमा व्यावसायिक ग्रह पनि हो। व्यावसायिक क्षेत्रमा रहने कन्या राशिको लागि राम्रै सफलता लिन सकिन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रका पेसा व्यवसाय, शिक्षासँग सम्बन्धित व्यवसायहरू, कानुन, पत्रकारिता यस्ता क्षेत्रका व्यवसायहरू, सामाजिक तथा राजनीतिक शिक्षण पेसा, सङ्घ संस्थाको जागिरी नोकरी, न्यायालयमा जागिरी नोकरी गर्नेहरूको कन्या राशिको सकारात्मक ऊर्जाहरू छन् र सफलता अवश्य लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय विश्लेषण तपाईको माझमा रहेको छ। अब यो बृहस्पति ग्रह एकादशम भावमा वर्षको मध्य भागमा रहँदाखेरि झनै बृहस्पति ग्रहले तपाईलाई सफलता लिन सकिन्छ। एकादशम भावमा बसेको कुनै पनि ग्रहले शुभ फल दिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। बृहस्पति ग्रह उच्च अवस्थामा एकादशम भावमा गएर बस्यो भने यसको पूर्ण दृष्टि कहाँ रहन्छ? यो भावमा रहन्छ। त्यसैले पराक्रम बढ्नै छ। दाजुभाइ दिदीबहिनीको सहयोगले कामहरू बन्नै छन्। आर्थिक क्षेत्रले उन्नति र प्रगति हुन्छ। व्यावसायिक क्षेत्र, नोकरी क्षेत्र, जागिरी क्षेत्रमा जहाँ र जुन अवस्थामा काम गर्नुभएको छ त्यो क्षेत्रबाट तपाईँको चाहिँ कन्या राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। तपाईँको पढाइमा राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि बौद्धिक क्षमता अध्ययनमा बृहस्पति ग्रहको पूर्ण दृष्टि पञ्चम भावमा रहेको छ। त्यसैले विद्यार्थी बाहेक अन्य व्यक्तिहरूलाई पनि नयाँ ज्ञान, नयाँ समाचार, नयाँ कुराहरू 83 सालमा धेरै प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिक क्षमता तपाईँको पनि राम्रो हुनेछ। विवाहित हुनुहुन्छ, तपाईँको छोराछोरी सन्तानको माध्यमबाट सुख प्राप्त गर्न सक्नुहुन्छ। सन्तान जन्माउनेहरूको लागि सकारात्मक ऊर्जाहरू हुनेछ। त्यो कुराहरू विशेष गरेर कन्या राशिको लागि देखिएको छ। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ भन्दाखेरि जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा सफलता र उन्नति र प्रगति गर्ने खालको योगहरू बनिरहेकै हुन्छ। अब त्यसपछि अर्को पञ्चम भावमा राहु छ। पञ्चम भावको राहुले तपाईमा केही अल्छीपनाहरू ल्याउन सक्छ। इलेक्ट्रिकल, टेक्निकल, IT क्षेत्रमा अध्ययन गर्ने र त्यो विषयहरूमा त्यस्ता व्यवसायहरूमा काम गर्नेहरूको लागि कन्या राशिको सकारात्मक किसिमको ऊर्जा हुनेछ। जब यो राहु ग्रह छैटौँ भावमा छ नि शत्रुलाई परास्त गर्न सक्ने, स्वास्थ्यमा सुधार हुन सक्ने, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने, आफूलाई चाहिने विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्ने र सवारी साधन गाडीहरू किन्ने र जोड्नेहरूको लागि चाहिँ कन्या राशि विक्रमसम्म 2083 साल भव्य र सभ्य हुनेवाला छ र सकारात्मक हुनेवाला छ भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ। शनि ग्रह सप्तम भावमा गएर बसेको छ। शनि विशेष गरेर काम र नोकरी दिनेवाला ग्रह हो। न्याय दिने ग्रहको रूपमा पनि शनिलाई लिन सकिन्छ। सप्तमको शनिले तपाईँले चाहिँ व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ। होटेलहरू गर्ने, फ्यान्सीहरू गर्ने, फलाम धातुसँग सम्बन्धित बिजनेसहरू गर्ने व्यक्तिहरूको लागि झनै अति राम्रो र शुभ रहने सक्ने खालको अवस्था देखिन्छ। त्यसैले तपाईँ नयाँ गाडी किन्ने र जोड्नेहरूको लागि सवारी साधन किन्ने र जोड्ने वर्षको रूपमा 2083 साल कन्या राशिको लागि रहेको छ। र तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमान वैदेशिक रोजगारमा जान सक्नुहुन्छ। नेपालमै पनि तपाईँको बुढाको व्यापार र नोकरीमा राम्रै योगहरू दिन्छ। शनिले न्याय र कर्म गर्ने हुन्छ। सप्तमको शनि कहिलेकाहीँ वैवाहिक जीवन र प्रेममा असमझदारी चाहिँ अवश्य बढाउँछ। त्यो कुरालाई तपाईँले ख्याल गर्नु पर्यो। समझदारीपूर्ण तरिकाले अगाडि बढाउने प्रयास गर्नु पर्यो। एकले अर्कोलाई बुझ्ने प्रयास गर्नु पर्यो। त्यसरी अगाडि बढ्दा राम्रो र शुभ हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसारको तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। र विशेष गरेर तपाईँहरूको लागि मैले वैदेशिक रोजगारको कुराहरू गर्ने हो भने जति पनि तपाईँको चाहिँ कन्या राशि हुनुहुन्छ, विदेशको योगहरू तपाईँको राम्रो छ, विदेश जान सक्नुहुन्छ। विदेश गइसकेका व्यक्तित्वहरूको लागि राम्रो छ। वैदेशिक रोजगारको पाटोहरू राम्रो देखिन्छ। यो केतु भन्ने ग्रह एकादशम भावमा छ। एकादशम भावको केतुले नसोचेको ठाउँबाट अर्थ उपार्जन हुने, धनहरू आउने, धन प्राप्त रहने त्यस्तो खालको योगहरू बनाउँछ र तपाईँहरूको कला, साहित्य, खेल, गीत, सङ्गीत, व्यवसाय आदि क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। कन्या राशि जति पनि व्यक्तित्व रहनुहुन्छ, सामाजिक तथा राजनीतिक क्षेत्रबाट राम्रो प्रगति रहेको छ। तपाईँको शिक्षण पेसा, पढाउने, नेतृत्व गर्ने आदि क्षेत्रमा रहने कन्या राशिको लागि सकारात्मक छ र सङ्घ संस्थामा कामहरू गर्ने र बिजनेस व्यवसाय गर्नेहरूको लागि ठिकै खालको अवस्था रहेको छ। तपाईँको बोलीको भरमा कामहरू बन्नेछन् र आफ्नो बौद्धिक, आफ्नो ज्ञान, आफ्नो सिप र क्षमताबाट तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने कन्या राशिको लागि रहेको छ। अब मैले कन्या राशिको बारेमा बताउनु पर्ने कुरा के छ भन्दाखेरि आजै तपाईँको माझमा धेरै कुराहरू राशिफलहरू बताउनु पर्ने छ। त्योभन्दा पहिले कन्या राशिको लागि 2083 सालमा वृष राशिका व्यक्तिसँगको सम्बन्ध राम्रो हुनेछ। मिथुन राशिसँगको सम्बन्धको व्यक्तिहरूसँग राम्रो, सिंह राशिसँग, तुला राशिसँग राम्रो, कर्कट, वृश्चिक र मकर राशिसँगको सम्बन्ध कन्या राशिको 2083 सालमा राम्रो।
तर मेष राशि र कुम्भ राशिका व्यक्तित्वसँग कन्या राशिको 2083 सालमा सम्बन्ध राम्रो हुँदैन। मेष राशिसँगको झन् वैवाहिक जीवन त झन् कन्या राशिको राम्रो हुँदैन भन्ने देखिन्छ। शुभ रङ भनेको हरियो, त्यसैगरी नराम्रो रङ भनेको रातो, रातो कम मात्रामा प्रयोग गर्नुहोला। राम्रो बारको रूपमा बुधबार, आइतबार, शुक्रबार, मङ्गल र बिहिबारको दिन मध्यम रहनेछ र शनिबार कन्या राशिको लागि नराम्रो बारको रूपमा लिने गरिन्छ। राशि अनुसार तपाईँको बुधबार धेरै राम्रो भइहाल्यो, मङ्गलबार नराम्रो, 5 अङ्क अति राम्रो छ र 8 अङ्क तपाईँको लागि अशुभ मानिएका हुन्छन्। असोज महिना कन्या राशिको लागि राम्रो, चैत्र वैशाख महिना मध्यम मानिन्छन्। दक्षिण दिशा धेरै राम्रो र पश्चिम दिशा अशुभ मानिन्छन्। राशि अनुसार पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ, औँठी बनाएर लाउन सक्नुहुन्छ, यो राम्रो हुन्छ। भगवानप्रति विश्वास छ भने विष्णु नारायण भगवानको पूजा गर्न सक्नुहुन्छ। 2083 सालमा कन्या राशिको बुद्धिजीवी क्षेत्रमा काम गर्ने कन्या राशिलाई राम्रो, वकिल, कानुन, लेखापढीमा काम गर्ने, पत्रकारितामा काम गर्ने, गणित शिक्षण कुनै पनि म्यानेजमेन्टका क्षेत्रमा काम गर्नेहरू, ब्याङ्किङ सेक्टरमा काम गर्नेहरूलाई राम्रो, सिपमूलक कार्यबाट अर्थोपार्जन गर्ने कन्या राशिको लागि राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी हिसाबले देखिएको छन्। त्यो अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँको माझमा कन्या राशिले गर्न सक्ने व्यापारहरू के के हुन सक्छन्? तपाईँको माझमा म थुप्रै व्यवसायको बारेमा जानकारी दिन्छु। तपाईँलाई ती व्यवसाय मध्ये कुन मनपर्छ त्यो गर्न सक्नुहुन्छ। लेखन तथा सम्पादन, प्रकाशनसँग सम्बन्धित कुनै पनि व्यवसायहरू र स्टेसनरी व्यवसायहरू, शिक्षासँग सम्बन्धित शिक्षामा लगानीहरू राम्रो हुन्छ। दूरसञ्चार संस्थाहरू, कुरियरहरू र त्यसपछि टेलिभिजन, पत्रकारिता, युट्युब च्यानल, टिकटकको माध्यमबाट पनि यहाँले आफ्नो बिजनेस व्यवसायमा फस्टाउन सक्नुहुन्छ। मोबाइलहरूको, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स खालका व्यापार व्यवसाय राम्रो हुनेछन्। आर्थिक विभाग सम्बन्धी कामहरू, एकाउन्ट सम्बन्धी कामहरू, वाणिज्य, ब्याङ्क, फाइनान्स सम्बन्धी क्षेत्रहरूमा तपाईँको कन्या राशिको राम्रो। ज्योतिष, जादु टुनामुनासँग सम्बन्धित कामहरू, क्यारिकेचरसँग सम्बन्धित कामहरू, राजनीतिक क्षेत्र, अनुसन्धान आविष्कारका क्षेत्रमा राम्रो। त्यसैगरी स्वास्थ्यका डाक्टर पढ्ने हो भने छाला रोग, नाक कान घाँटी रोग, श्वास रोग, क्षयरोग अनि त्यसैगरी टन्सिल, न्युरोलोजी आदि विषयका डाक्टरहरूमा अध्ययन गर्न सक्नुहुन्छ। दूरसञ्चार, कम्युनिकेसन, आर्किटेक्चर जस्ता इन्जिनियरिङ विषयहरूमा पनि कन्या राशिको लागि राम्रो। ट्राभल एजेन्सी र ट्रान्सपोर्ट कम्पनीहरूबाट पनि राम्रो हुन्छ। लेखन, अभिलेखन तथा शिक्षण र त्यसैगरी कलाकार, हुलाक, ड्राइभिङ, रेल कर्मचारी, त्यसैगरी तपाईँको लागि चाहिँ सञ्चार सम्बन्धी कम्युनिकेसनसँग सम्बन्धित कुनै पनि क्षेत्रहरूबाट कन्या राशिको लागि राम्रो देखिएको छ। अब तपाईँको माझमा विक्रम सम्वत 2083 सालमा कन्या राशिको सूर्य पञ्चाङ्गले लेखेको वार्षिक राशिफल तपाईँको माझमा प्रस्तुत गर्छौँ। जति पनि कन्या राशि हुनुहुन्छ, 2083 साल तपाईँको लागि कस्तो छ त, सूर्य पञ्चाङ्गले के लेख्नु भएको छ म बताउँछु। अब यहाँनिर भनिएको छ कन्या राशि 2083 सालमा समय राम्रो रहेको छ। गुरु एकादशम भावमा रहनाले वर्ष आरम्भमा केही प्रशस्त धन लाभ, आर्थिक आम्दानी गर्न सक्नुहुन्छ। आय आर्जनको पाटो राम्रो र घर परिवारमा माङ्गलिक कार्यहरू हुनेछ, नयाँ कामको थालनी हुनेछ भनेर भनिएको छ। वर्षको मध्यभागमा अनावश्यक झमेलामा फस्ने, शत्रुबाधा हुने, खर्च वृद्धि रहने देखिन्छ कन्या राशिको लागि। त्यसैगरी मङ्सिर महिनासम्म राहु अनुकूल रहनाले शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। मङ्सिर पछाडि भने खर्च वृद्धि, स्वास्थ्य बाधा, शत्रु बढ्ने अवस्था देखिन्छ। शनि ग्रहका कारण व्यवसायहरूमा केही हल्का समस्याहरू आउन सक्लान् र पारिवारिक समस्याले सताउला। वैशाख महिनामा पारिवारिक स्वास्थ्यमा अधिक खर्च, जेठ महिनामा हानि नोक्सानी, असार महिनामा र मङ्सिर महिनामा सुख र धन मिल्ने र त्यसैगरी श्रावणमा भदौ महिनामा खर्चहरू बढ्ने र आफन्तमा मनमुटाव हुने, असोज महिनामा खर्च वृद्धि हुने र लामो यात्रा हुने, कार्तिक महिनामा धननाश र शत्रु भय हुने, पौष महिनामा रोग भए र माघ महिनामा शत्रु वृद्धि, फागुन महिनामा शत्रुनाश र चैत महिनामा स्थान परिवर्तन र लामो यात्रा। आर्थिक दृष्टिकोणले असार महिना, साउन, फागुन र मङ्सिर महिना शुभ रहेको छ भनेर हामीलाई विशेष गरेर सूर्य पञ्चाङ्गले लेख्नुभएको 2083 सालको राशिफल हामी तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। त्यसै गरी हामीसँग अर्को छ हिमाल पञ्चाङ्ग। हिमाल पञ्चाङ्गले के लेख्नुभएको छ र 2083 सालको कन्या राशिको बारेमा के जानकारी दिनुभएको छ त्यो कुराहरू पनि तपाईँको माझमा हामी जानकारी दिन्छौँ। हिमाल पञ्चाङ्गले लेख्नुभएको छ, तपाईँका ग्रह गोचरहरू मध्यम जस्ता छन्। एकादशम भावमा गुरु बसेको हुनाले धार्मिक तथा आध्यात्मिक क्षेत्रमा उन्नति कारक रहला। वर्षको मध्यभागमा भने केही अवजसहरू खप्नु पर्ला र सातौँ स्थानमा शनिको कारणले दाम्पत्य जीवनमा रोगहरू बनाउन सक्ला। कुनै पुरानो विवादले बेला मौकामा झमेला र दुःख दिन सक्ला। न्याय क्षेत्रमा पनि विलम्ब रहन सक्ला। सेयर कारोबारबाट अलि टाढै रहनुहोला। विद्यार्थीहरूको लागि परिश्रम गर्दा राम्रो हुन्छ। राहु केही अनुकूल रहनाले रोग र शत्रुमाथि विजय हासिल हुन सक्ला। त्यसैगरी केतु खराब रहनाले खराब व्यक्तिको सङ्गतले गर्दा स्वास्थ्यमा ख्याल गर्नुहोस्, आरबिआरमा ख्याल गर्नुहोला। सामाजिक तथा धार्मिक क्षेत्रमा तपाईँहरूको लागि चाहिँ ठिकै रहन्छ र असाढ मङ्सिर महिनामा केही शुभ रहनेछ। विदेशमा राम्रो हुनेछ, कृषि क्षेत्रबाट लाभ हुनेछ र परिश्रमको फल अवश्य मिल्ला भनेर कन्या राशि विक्रम सम्वत 2083 साल हिमाल पञ्चाङ्गले तपाईँको माझमा प्रस्तुत गर्नुभएको छ। त्यसैगरी हामीसँग अर्को कश्यप पञ्चाङ्ग रहेको छ। कश्यप पञ्चाङ्गले 2083 सालमा कन्या राशिको बारेमा जानकारी दिनुभएको कुरालाई म जस्ताको तस्तै तपाईँको माझमा राख्छु। कश्यप पञ्चाङ्गले लेख्नुभएको छ, कन्या राशि तपाईँको लागि यो वर्ष समय अनुकूल म केही मध्यम देखिन्छ। मानसिक तथा शारीरिक सुखको अनुभूति भने अवश्य रहन्छ, अनुकूल नै रहने देखिन्छ। आर्थिक क्षेत्रमा बलियो रहेको छ। आय आर्जनको क्षेत्रमा धन लाभ हुनेछ र कार्यमा केही खर्च त गर्नु पर्ला। सवारी साधन, घर जग्गा जमिनमा आम्दानी नै हुनेछ। स्वास्थ्यमा केही प्रतिकूलता रहनेछ भने तपाईँले परिवारमा सन्तोष रहे पनि घरभन्दा बाहिर टाढाको बसाइले मनमा चिन्ता रहनेछ। सन्तान सुखमा केही इष्टदेवको पूजा गर्नु राम्रो मानिन्छ र त्यसैगरी शैक्षिक क्षेत्रमा पनि राम्रो होला। आफ्नै पराक्रमले आफन्तहरूले सहयोग गर्न बाध्य हुनेछन्। रोजगारमा सफलता प्राप्त रहने र केही व्यवहारिक झमेलाहरूमा सामना गर्नुपर्ने, यात्रा गर्दा होसियारी अपनाउनु पर्ने, धार्मिक कार्यबाट लाभ प्राप्त गर्ने भनेर कन्या राशिको लेखिएको छ। अब हामीले तपाईँको माझमा कन्या राशि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल प्रस्तुत गऱ्यौँ र सबै पञ्चाङ्गहरूले लेखेको कन्या राशिको पनि राशिफलको बारेमा चर्चा गऱ्यौँ। कन्या राशिको थप अर्को भिडियो हामी फेरि पनि ल्याउँछौँ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र तपाईँले आफ्नो ग्रहदशा चिना कुण्डलीहरू हेराउनको लागि भने यो नम्बर छ वाट्सएप नम्बर, यहाँले फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ 2083 साल राम्रो बनाउनको लागि अरूको भरमा काम नगर्नुहोला। साथीभाइ आफन्त शत्रु खोज्नलाई धेरै टाढा जानु पर्दैन। कन्या राशिका आफ्नै मान्छेहरू नजिकै साथीभाइहरू शत्रु हुन्छन्। त्यसैले अरूको भरमा नपर्ने, बरु थोरै कमाउने र आफैले एक्लै गर्ने, त्यसरी अगाडि बढ्दा राम्रो र पार्टनरमा काम नगर्ने, पहिलो त्यो काम गर्ने र तपाईँले गरिरहेको दैनिक पेसा व्यवसायलाई निरन्तरता दिने, अल्छी नगर्ने, सक्रिय भएर अगाडि बढ्ने, त्यो काम गर्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। बेला मौकामा हामी राशिफल जानकारीहरू दिइरहेका हुन्छौँ, त्यसलाई पछ्याउनुहोस्, हेर्नुहोस् र आफूलाई सुधार गर्दै अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। र यी ग्रहहरूलाई अझै राम्रो बनाउनुको लागि तपाईँले पूजाआजा शान्ति स्वस्तिहरू पनि गर्न सक्नुहुन्छ। त्यो उपायहरू हामी फेरि तपाईँको माझमा लिएर आउनेछौँ, हामीलाई हेर्नुहोला। र आजको दिन तपाईँले हामीलाई हेर्नुभयो, सुन्नुभयो, साथ दिनुभयो, सम्पूर्ण दर्शकहरू कन्या राशि तपाईँलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। नवग्रहहरूले तपाईँलाई 2083 सालमा उन्नति र प्रगति हुने वातावरणको सिर्जना गरोस्, हामी यही अपेक्षा राख्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमो नमः, जय होस्।